नेपाल प्रहरी नयाँ भर्ती सम्बन्धी सूचना। साथीहरू, यदि तपाईँहरू नेपाल प्रहरीमा भर्ती हुने सोचमा हुनुहुन्छ, नेपाल प्रहरीको नयाँ भ्याकेन्सी कुरेर बसिराख्नु भएको छ भने तपाईँलाई एकदम धेरै खुसीको खबर आएको छ। किन भनेदेखि अहिले 2081 सालको पहिलो पटक नेपाल प्रहरीले नयाँ भ्याकेन्सी खुलाइसकेको छ। तपाईँले नजिकको कार्यालयमा गएर प्रहरीको लागि फारम भरेर नेपाल प्रहरीमा भर्ती हुन सक्नुहुनेछ। आज म अहिले खुलेको नयाँ भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। कुन कुन पदको लागि नयाँ भ्याकेन्सी खुलेको छ, कहिलेसम्म हामीले फर्म भरिसक्नु पर्नेछ अनि खर्चहरू कति लाग्नेछ, हामी कुन कुन ठाउँमा गएर फारम भर्न सक्छौँ, तपाईँलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। र त्यसपछि हामी नेपाल प्रहरी कसरी बन्न सक्छौँ, के के क्वालिटीहरू हुनुपर्छ भन्ने बारेमा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हतार नहेरिकन हेरिदिनु होला। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि साथीहरू प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नु भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन र एजुकेसन भिडियोहरू प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। मैले नेपाल आर्मीको भ्याकेन्सीको बारेमा, नेपाल एपिएफ पुलिसको भ्याकेन्सीको बारेमा र नेपाल प्रहरीको भ्याकेन्सीको बारेमा जानकारी दिँदै आइरहेको छु। त्यस कारणले सब्सक्राइब गरिदिनु होला। अब नोटिसमा भनेको छ नेपाल प्रहरी प्रधान कार्यालय नोटिस आएको छ, नयाँ भर्ती सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 5को महिना 27 गते है, 5को महिना 27 गते चाहिँ नोटिस जारी भएको थियो। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, नेपाल प्रहरीको भ्याकेन्सी कहिले खुल्छ, आर्मीको भ्याकेन्सी कहिले खुल्छ, एपिएफ पुलिसको भ्याकेन्सी कहिले खुल्छ भनेको थिएँ नि। ठ्याक्कै मिल्यो, खुल्यो है। तपाईँ आर्मीको कहिले खुल्छ, एपिएफको भ्याकेन्सी कहिले खुल्छ भनेर हेर्नको लागि चाहिँ मेरो भिडियोमा जानु होला। अनि यहाँ भनेको छ नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ रिक्त निम्नलिखित बमोजिमका व्यक्तिहरूलाई भ्याकेन्सी खुलाएको छ भनेको छ। यो सबै कुराहरू पढ्न परेन। कुन कुन लागि खुलाएको छ भनेदेखि प्रहरी निरीक्षक इन्सपेक्टर है, प्रहरी निरीक्षक इन्सपेक्टर, प्रहरी सहायक निरीक्षक भनेको असैको लागि भ्याकेन्सी खुलेको छ। इन्सपेक्टर र असैको लागि नयाँ भ्याकेन्सी खुलेको रहेछ। एकदम धेरै माग गरेको छ हेर्नु है। खुल्लाबाट 35 जनामा आएको छ इन्सपेक्टर, खुल्लाबाट 35 जनामा आएको छ। अनि 138 जनामा आएको छ असै खुल्लाबाट है। अमर अशक्त प्रहरी परिवारबाट एकजना इन्सपेक्टरमा आएको छ, 5जना चाहिँ असैमा आएको छ। कति धेरै डिमान्ड छ है। महिला 6 जनामा आएको छ इन्सपेक्टर, अनि महिला असैमा आएको छ 23 जना। अनि आदिवासी जनजाति 9 जनामा आएको छ इन्सपेक्टर, अनि 36 जनामा आएको छ असै। अनि त्यसपछि मधेसी 8 जनामा आएको छ इन्सपेक्टर, अनि 31 जनामा आएको छ असै। दलितमा आएको छ 4 जना इन्सपेक्टर, 17 जनामा आएको छ असै। पिछडिएको वर्गबाट एकजना इन्सपेक्टरमा आएको छ अनि असैमा आएको छ। टोटल कतिजनालाई भ्याकेन्सी खुलेको छ भनेदेखि इन्सपेक्टरलाई खुलेको छ 64 जनाको इन्सपेक्टर भ्याकेन्सी खुलेको छ, अनि 256 जनाको लागि चाहिँ असैको भ्याकेन्सी खुलेको छ है। यदि तपाईँहरू प्रहरी जवान, प्रहरी कार्यालय सहयोगी होइन बन्ने सोचमा हुनुहुन्छ भनेदेखि कहिले भ्याकेन्सी खुल्छ भनेर मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु होला है, इम्पोर्टेन्टवाला भिडियो छ। अनि आर्मीको जवान अनि सशस्त्र प्रहरीको जवानको भ्याकेन्सी कहिले खुल्छ भनेर त्यो भिडियो बनाएको छु, कार्यालय सहयोगीहरू सबै छ, त्यो भिडियो हेर्नु है। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। तपाईँलाई सधैँ मैले इन्फर्मेसन दिइरहेको छु, हेर्नुहोस् त कति छिटो अपडेट दिएको छु तपाईँलाई। आजको आजै मैले तपाईँलाई भ्याकेन्सीको बारेमा जानकारी दिन्छु, एकदम धेरै तपाईँले छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ, त्यस कारणले सब्सक्राइब गर्नु होला है। अनि तपाईँलाई भ्याकेन्सी मात्रै होइन, कस्तो कस्तो कुराहरूबाट हामी आर्मी बन्न सक्छौँ, पुलिस बन्न सक्छौँ, त्यो जानकारी पनि दिन्छु है। अब यहाँ हेर्नुहोस्, इन्सपेक्टर बन्नको लागि तपाईँहरू कहाँ जानुपर्छ? काठमाडौँमा पनि जान सक्नुहुन्छ, अनि विराटनगर जान सक्नुहुन्छ, जनकपुर जान सक्नुहुन्छ, हेटौँडा जान सक्नुहुन्छ, पोखरा, दाङ, सुर्खेत, धनगढी, अनि होइन तपाईँहरू यी ठाउँमा जान सक्नुहुन्छ। यिनीहरूको चाहिँ प्रमुख कार्यालय हुन्छ कि प्रहरीको, लगभग लगभग सातै प्रदेशको राजधानी जस्तोमा तपाईँहरू जानुभयो भने तपाईँले त्यहाँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अनि यिनीहरूको यता नम्बर दिएको छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर सर म यो ठाउँमा छु, मैले कसरी अप्लाई गर्ने भनेर सोध्नुभयो भने नि प्रहरी सरहरूले तपाईँलाई जानकारी दिनुहुन्छ है। अनि अर्को आयो प्रहरी सहायक निरीक्षक असैको लागि तपाईँहरू चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, विराटनगरमा सम्पर्क गर्न सक्नुहुन्छ, सप्तरीमा सम्पर्क गर्न सक्नुहुन्छ, सिन्धुलीमा, कास्कीमा, रूपन्देही, बाँके, डोटी, काठमाडौँमा गएर तपाईँले चाहिँ असैको लागि चाहिँ फारम भर्न सक्नुहुन्छ भनेको छ है। तपाईँले यी नम्बर, यहाँ नम्बर छ, यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले फारम भर्न सक्नुहुनेछ। प्रहरी जवान कस्तो होइन क्या साथीहरू, प्रहरी जवानको चाहिँ लगभग लगभग नजिकमा रहेको प्रहरी कार्यालयमा सम्पर्क गर्नु भन्नुहुन्थ्यो, तर अहिले यो असैको लागि इन्सपेक्टरको लागि चाहिँ तपाईँहरू चाहिँ यही कार्यालयमा गएर अप्लाई गर्नुपर्छ। होइन भने तपाईँले चाहिँ अनलाइनबाट अप्लाई गर्नुपर्छ। अनलाइनबाट अप्लाई गऱ्यो भने तपाईँहरू डकुमेन्ट पेस गर्नको लागि तपाईँहरू प्रहरी कार्यालयमै जानुपर्छ होइन। एउटा झन्झट के हुँदैन भनेदेखि लाइन बस्ने झन्झट हुँदैन, तर तपाईँहरू अनलाइनबाट अप्लाई गरेर पनि तपाईँहरू लाइन बस्नुपर्छ अलिकति समय चाहिँ, त्यो चाहिँ तपाईँले डकुमेन्ट कम्प्लिट गर्ने बेला है। तपाईँ नेपाल प्रहरी बन्नुहुन्छ भने लाइन त के हो र, एक डेढ घन्टा लाइन त बस्नै पर्छ कम्तीमा पनि।
म्यादी प्रहरीमा त 2 घन्टाको लाइन बस्नुपर्छ भनेदेखि असै पुलिसमा लाइन त बस्नुपर्छ, धैर्य हुनु होला, यस्तो घाम छ होइन। हेटौँडामा हुनुहुन्छ भनेदेखि म पनि तपाईँलाई सपोर्ट गर्न सक्छु, म पनि हेटौँडामै छु अहिले। प्रहरी निरीक्षक अनि प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दस्तुर कति लाग्छ, खर्च कति लाग्छ भनेदेखि अनलाइन मार्फत दस्तखत पेस गर्दाखेरि इन्सपेक्टरको लागि चाहिँ तपाईँले 1200 रुपियाँ बुझाउनु पर्छ। अनि तपाईँहरू चाहिँ अनि यदि 1200 रुपियाँ बुझाउनु पर्छ। अनि प्रहरी सहायक निरीक्षक असैले चाहिँ तपाईँले चाहिँ 500 रुपियाँ बुझाउनु पर्छ है। अनि तपाईँले एउटाभन्दा दुईवटामा फारम भर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ प्लस गर्नुपर्छ असैले। जस्तो कि मैले चाहिँ असैको लागि पनि फारम भरेँ, इन्सपेक्टरलाई पनि फारम भरेँ भनेदेखि चाहिँ मैले 200 रुपियाँ प्लस गर्नुपर्छ है, त्यो भनेको छ। अनि इन्सपेक्टरबाट तपाईँले भर्दै हुनुहुन्छ भने 240 रुपियाँ प्लस गर्नुपर्छ। जब लगभग तपाईँ फारम भर्ने बेलामा ल्याउनु न 2-3 हजार रुपियाँ ल्याउनु, अनि तपाईँले त्यहाँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ है। अनि उमेरको हक है, उमेरको हक भनेको प्रहरी निरीक्षक इन्सपेक्टर बन्नको लागि तपाईँहरूको 20 वर्ष पुरा भएको, 25 वर्ष ननागेको हुनुपर्छ। 20 वर्ष चाहिँ ट्याक्कै पुरा भएको हुनुपर्छ अनि 25 वर्ष ननागेको हुनुपर्छ, अनि मात्रै तपाईँहरू चाहिँ इन्सपेक्टरमा भर्ती हुन सक्नुहुन्छ। त्यसपछि प्रहरी सहायक निरीक्षक असैको लागि तपाईँहरू चाहिँ 18 वर्ष पुरा हुनुपर्छ। हिजो भर्खर मेरो 18 वर्षको बर्थडे कट्यो, आज अप्लाई गर्न सक्नुहुन्छ। मेरो चाहिँ आज बर्थडे भनौँ भने उनीहरूले लेख्दैनन् है, भोलि आउनु सर भन्नुहुन्छ। त्यही भएर तपाईँ चाहिँ ठ्याक्क 18 वर्ष पुरा हुनुपर्छ अनि 24 वर्ष ननागेको। भोलि तपाईँहरूको बर्थडे छ भनेदेखि आजै अप्लाई गर्नु होला। भोलि मेरो आज बर्थडे भयो भने मिल्दैन कि, बुझ्नुभयो नि कुरा भन्नु खोजेँ। नाग्न नि भएन, ठिक्क हुनु पऱ्यो कि, मिल्दैन सर लाउनु हजुर रुवावासी गरेर केही पनि चल्दैन त्यहाँ है। उमेर ठ्याक्क हुनुपर्छ, किनभने कम्पिटिसन धेरै छ नि त। यो कुरा भयो है। अब त्यसपछि तपाईँहरूको चाहिँ अर्को कुरा गर्छु म, आवश्यक न्यूनतम योग्यता कति पढाइ हुनुपर्छ, के के हुनुपर्छ भन्ने कुराहरू भन्छु है। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि तपाईँहरूको शैक्षिक योग्यता भनेको सामान्य प्राप्त विश्वविद्यालय कम्ती स्नातक तह अथवा सोभन्दा उत्तीर्ण गरेको भनेपछि तपाईँले चाहिँ ब्याचलर पास गर्नुपर्छ। जुन कुनै विषयमा तपाईँले ब्याचलर पास गर्नुभयो भनेदेखि तपाईँले इन्सपेक्टरको लागि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि साथीहरू प्लिज सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन र एजुकेसन भिडियोहरू प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। इन्सपेक्टर एकदम राम्रो पोस्ट हो, असै पनि एकदम राम्रो पोस्ट हो है। प्रहरी जवान पनि राम्रो हो, त नराम्रो भन्नु छैन, तर इन्सपेक्टर असै भनेको एकदम नै राम्रो पोस्ट हो क्या। अधिकृत र सरहको पोस्टहरू हुन्। तपाईँलाई चाहिँ सेवा सुविधा राम्रो हुन्छ, तपाईँलाई काम गर्न ड्युटी गर्न सजिलो हुन्छ, तपाईँलाई सेक्युरिटी गार्ड पनि हुन्छ, तपाईँको साथमा बन्दुक हुन्छ, तपाईँले चाहिँ एउटा गाडी हुन्छ। तपाईँहरू दुर्गम ठाउँमा जानु भने तपाईँले चाहिँ एउटा पोस्ट नै क्याम्प गर्नुपर्ने हुन्छ, पोस्टलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। हवलदार, सिपाही, जवान होइन, मुनिका कर्मचारीहरूलाई तपाईँले आफ्नो ह्यान्डलमा राख्न सक्नुहुन्छ, उहाँहरूलाई तपाईँले निर्देशन दिन सक्नुहुन्छ है। तपाईँहरूको चाहिँ अब तपाईँलाई थाहा छँदैछ, नैतिक पतन नभएको हुनुपर्छ, कुनै पनि राजनीतिक सङ्गठनमा सदस्यता नलिएको हुनुपर्छ, होइन, अहिलेसम्म फौजदारी सजाय नपाएको हुनुपर्छ, आतङ्ककारी यान त्यान यताउति हुन भएन के, बुझ्नुभयो? यति कुरा नभएपछि हुन्छ। अनि ट्याटु हुनु भएन, खत पनि हुनु भएन है, अनि त्यति भए मिल्छ। अनि अर्को असैको लागि तपाईँहरूको पढाइ भनेको चाहिँ कम्तीमा पनि तपाईँले 12 कक्षा पास गरेको हुनुपर्छ असैको लागि है। अनि महिलाको हाइट, महिलाको उचाइको कुरा गर्दाखेरि चाहिँ 5 फिट हुनुपर्छ कम्तीमा पनि, तौल भनेको 42 केजी हुनुपर्छ। महिलाहरूको छाती भन्ने नापिँदैन, तपाईँहरू चाहिँ केटाको चाहिँ 31 देखिबाट 33 छाती हुन्छ। अनि आँखा ±2 भन्दा कमजोर नभएको हुनुपर्छ है। अनि त्यसपछि तपाईँहरूको कुराहरू हुन्छ, तपाईँहरूको चाहिँ नेपाल प्रहरीको मेडिकलमा गएर तपाईँले चाहिँ मेडिकल टेस्ट गर्नुपर्छ। मेडिकल टेस्ट गर्ने बेला तपाईँहरूको चाहिँ रगतहरू ठिक हुनुपर्छ होइन। अब रक्तचाप देखिन भएन, मुटु सम्बन्धी रोगहरू देखिन भएन, अब छातीमा दागहरू देखिन भएन, कुनै पनि अपाङ्ग सपाङ्ग हुन भएन के है। तपाईँले यति नभएको व्यक्तिले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भनेको छ है। अनि दस्तखत तपाईँलाई के के कागजपत्र लिएर तपाईँहरू चाहिँ फारम भर्न जान सक्नुहुन्छ भनेदेखि तपाईँले यहाँ भनेको छ, दुवै कानदेखि नै टक्क फोटो हुनु पर्यो। यी ल हेर्नुहोस्, दुवै कानदेखि टक्क यतिवटा माथि भएको फोटो हुनुपर्छ। अनि त्यसपछि तपाईँहरूको चाहिँ दाह्रीसँग टक्क काटे हुनु पर्यो, राम्रो खालको फोटो खिच्नुहोस् के। अनि त्यो झताङ झुताङ नहोस्, एकदम राम्रो खालको फोटो, आँखा पनि क्लियर भएको, टक्क नहाँसिकन स्माइल यत्तिकै भएको फोटो तपाईँले पासपोर्ट साइजको फोटो, पछाडि सेतो ब्याकग्राउन्ड छ भनेदेखि एकदम राम्रो त्यो फोटो खिच्नु होला। त्यो फोटोमा आएको छ तपाईँहरूको चाहिँ 2देखिबाट 3वटा तपाईँले फोटो लिएर जानुपर्छ। दाह्री कपाल काटेको भनेको छ है, झ्याप्लाङ झुप्लुङ हुनु भएन, टक्क दाह्री कपाल काटेको हुनु पऱ्यो। तक्लु बनाउनु पर्छ भने छैन, सेभिङ गर्नु पऱ्यो कि, यस्तै टक्क राम्रो हुनु पऱ्यो। केटा हुनुहुन्छ भने, केटी हुनुहुन्छ भनेदेखि कपाल सपक्क मिलाउने, त्यो कपाल झार्ने यताउति नगर्नु है, फोटो लेख्दैन, बेकार दुःख मात्रै पाउनुहुन्छ तपाईँहरू।
टक्क नर्मली पछाडि टक्क कपाल लगाएर बाटेर, बाट्नै पर्दैन त, पछाडि कपाल बाँधेर टक्क सिम्पली भएर बस्नु होला है। फोटो खिच्नलाई कोट प्यान्टै चाहिन्छ भन्ने छैन, जस्तोसुकै फोटो भए नि हुन्छ, तर पछाडि व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो हुनु पर्यो, यतिवटा माथि चाहिँ आउन पर्यो। अनि तपाईँले आफूले शैक्षिक योग्यता कति पढ्नु भएको छ त्यो बोक्नु पर्यो। 12 कक्षा पढ्नु भएको छ कि ब्याचलर पढ्नु भएको छ त्यो बोक्नु पर्यो, त्यसको ओरिजिनल डकुमेन्ट बोकेर आउनु पर्यो। त्यसपछि तपाईँले चाहिँ नागरिकता बोकेर आउनु पर्यो। आफ्नो नागरिकता बोकेर आउनुभयो भने तपाईँ चाहिँ फारम भर्न सक्नुहुन्छ। फारम भर्न कहाँ जाने अघि नै मैले भनिहालेँ, तपाईँहरूको नजिकमा रहेको ऐनाको ठाउँहरू भनेको थिएँ नि, सिन्धुली, काठमाडौँ, हेटौँडा, मकवानपुर भनेको थिएँ नि, यो यिनीहरू ठाउँमा तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, त्यहाँ गएर फारम भर्नुपर्छ है। अनि तपाईँहरूको अर्को कुराहरू भनेको चाहिँ परीक्षा विधि भनेको छ 9 नम्बरमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ है। स्वास्थ्य परीक्षा हुन्छ। तपाईँहरूको चाहिँ सुरुमा के हुन्छ भनेदेखि फारम भर्न जाने एक दिन, फारम भरिसकेपछि अर्को दिन तपाईँलाई बोलाउँछन्, त्यो दिन तपाईँहरूको चाहिँ दौड हुन्छ, तपाईँहरूको चाहिँ हाइट वेट नापिन्छ, यताउति सबै कुराहरू भएर तपाईँहरूको चाहिँ स्वास्थ्य परीक्षण पनि हुन्छ भनेको छ है। अनि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ भनेको छ, अनि लिखित परीक्षा हुन्छ भनेको छ, लोकसेवा आयोगबाट सञ्चालन हुने भनेको छ। लोकसेवा आयोगबाट तपाईँहरूको इक्जाम हुन्छ, तपाईँहरूको प्रश्न सोधिन्छ, वस्तुगत प्रश्नहरू सोधिन्छ, अनि गलत उत्तर बाबत 20 अङ्क कट्टा हुने गरी व्यवहार गराइन्छ। बुझ्नुभयो? त्यहाँ ठिक बेठिक लाउने प्रश्नहरू आएको हुन्छ। तपाईँले चाहिँ ए मन लाग्दै हच्च भएर ठिक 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 लाउँदै जानुभयो भने तपाईँहरूको चाहिँ रङ छ भनेदेखि तपाईँको माइनस हुने भयो नम्बर। कुरो बुझ्नुभयो? म आफूलाई जुन चाहिँ 100% छ भन्ने हुन्छ त्यसमा मात्रै तपाईँले ठिक लाउनु पऱ्यो कि। पहिला पहिला चाहिँ के गर्दा रहेछन् भनेदेखि अन्धधुन्द आँखा चिम्लेर ठिक बेठिक ठिक बेठिक लगाइदिँदो रहेछन्। त्यति भएपछि उनीहरूको चाहिँ मिल्ने जतिको नम्बर आयो, नमिलेको त नम्बरै आएन। त्यो भएर अन्दाजी भएर उनीहरूले लेखेर पास भयो कि धेरै व्यक्तिहरू। त्यही भएर जो व्यक्तिलाई आउँछ त्यसले चाहिँ ठिक लगाइदिनु होला है। तपाईँले आउँदैन शङ्काको भरमा तपाईँले ठिक लगाइदिनु भयो भने त्यो यदि रङ रहेछ भनेदेखि तपाईँको नम्बर माइनस हुने भयो। त्यही भएर जुन चाहिँ 100% हो यसको एन्सर चाहिँ यही हो भन्ने भएपछि मात्रै तपाईँहरू चाहिँ त्यसमा ठिक लाउनु होला। गोलो घेरा लाउनुपर्छ अथवा ठिक लाउनुपर्छ, त्यो तपाईँलाई भन्छ लोकसेवा आयोगमा, त्यही गर्नु होला है। अनि तपाईँहरूको यहाँ भनेको छ वस्तुगत प्रश्न उत्तरको लेख्दा अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल एबिसिडीमा लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ। वस्तुगत प्रश्न उत्तरको अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल अक्षरमा लेखेको उत्तरलाई मान्यता दिने भनेको छ है। क्यापिटल अक्षरमा लेख्नुपर्ने हुन्छ। यो सबै कुराहरू तपाईँलाई त्यो लोकसेवा आयोगको इक्जाम दिने बेलामै भनिदिन्छन् क्या, तपाईँहरू ढुक्क हुनुहोला। अनि विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यसपछि अनि क्षमता परीक्षण र अन्तर्वार्ता हुनेछ अन्तिममा। अनि तपाईँहरू बल्ल असहयोगी इन्सपेक्टर हो बन्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, नेपाल इन्सपेक्टर कसरी बन्न सक्छौँ हामी इन्सपेक्टर, त्यसको बारेमा मैले भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु होला। अनि मैले हामी कसरी बन्न सक्छौँ असै त्यसको बारेमा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। सम्पर्क मिति तथा स्थान भनेको छ प्रहरी निरीक्षक पदको सबै कुरा तपाईँहरू चाहिँ कार्यालयमा गएर अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अनि विज्ञापन सम्बन्धी सूचना भनेको छ, तपाईँले यो के पनि पढ्नु पर्दैन। अनि सम्पर्क मिति तथा स्थान भनेको छ, तपाईँ सबै प्रहरी कार्यालयमा जानु होला अघि भने नम्बरमा, त्यति भएपछि तपाईँ त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। अनि अनलाइन दस्तखत पेस गर्दा आवश्यक कागजपत्र स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारले स्वयं आफैले अप्लाई गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँ यो कुराहरू केही पनि ध्यान दिनु पर्दैन। इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूको चाहिँ लोकसेवा आयोग पढ्नु होला, अनि जति कक्षा पढ्नु भएको छ त्यसकै लागि अप्लाई गर्नु होला। अब तपाईँहरू यदि इङ्ग्लिसमा कमजोरी हुनुहुन्छ भनेदेखि चाहिँ अब इन्सपेक्टरमा अहिले अप्लाई नगर्नु होला है। इङ्ग्लिसमा कमजोरी हुनुहुन्छ, बोली लडबडिन्छ भनेदेखि तपाईँहरू त्यस्तो व्यक्तिले इन्सपेक्टरमा अप्लाई नगर्नु होला। इन्सपेक्टर कोटा पनि कम छ अनि माग पनि एकदम धेरै हुन्छ के, अब भन्न त मिल्दैन, तर अब एकदम राम्रो खालको व्यक्तिले मात्रै अप्लाई गर्न सक्नुहुन्छ, नाम निकाल्न सक्नुहुन्छ के। त्यही भएर एकदम ट्यालेन्ट, इङ्ग्लिसमा ट्यालेन्ट हुनुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ तपाईँहरू चाहिँ अनलाइनमा अप्लाई गर्नुहोला। अनि बुकहरू पनि रिडिङ गर्नुहोला है। फारम भर्ने बित्तिकै तपाईँहरू बुक पढ्नुहोला। असै इन्सपेक्टरको बुक चाहिन्छ भने हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला, हामी पनि तपाईँलाई बुक वितरण गराइदिन्छौँ। त्यसपछि तपाईँहरू नजिकमा रहेको प्रहरी कार्यालयमा गएर पनि, नजिकमा रहेको स्टेसनरीमा गएर पनि तपाईँहरू बुक किन्न सक्नुहुन्छ, बुक किन्नुहोला। ओके साथीहरू, के कति बुझ्नुभयो के कति बुझ्नु भएन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला। तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु। यस्तै भिडियोको लागि तपाईँले।